युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म जुरुकै सयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ भने अवश्य गर्नुहुने होला। र आजको यस भिडियोको शीर्षक रहेको छ श्री स्वस्थानी व्रत कथा यानि कि माघ महात्म्यको भाग 2। हिजोको कथामा हामीले पहिलो अध्याय कथा श्रवण गरिसकेका छौँ। आज हामीले दोस्रो अध्यायको स्वस्थानी व्रत कथा श्रवण गर्ने नै छौँ। तसर्थ सम्पूर्ण दर्शकहरूले यस कथालाई ध्यानपूर्वक अवश्य पनि सुन्नु नै होला। कथा सुन्नुभन्दा पहिले हामीले भगवानलाई प्रार्थना गर्नुपर्ने हुन्छ। अब सम्पूर्ण दर्शकहरूले हातमा फूल लिएर भगवानको प्रार्थना गरौँ म सँगसँगै है त। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यस्तवैर् वेदे सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगान् ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डलापविलसन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं यते कृतगिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे तस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्णले आफ्ना हातमा लिनुभएको पुष्पाञ्जली भगवानमा अर्पण गरिदिनुहोस्। अब हामी ध्यानपूर्वक द्वितीय अध्यायको कथा श्रवण गर्नेछौँ र विशेष रूपमा श्रवण गर्नुहोला। कसैलाई केही कमी कमजोरी भेट्नुभएको खण्डमा अवश्य पनि कथाको कमी कमजोरीलाई औँलाइदिएर कमेन्ट बक्समा लेखेर चाहिँ बताउन नभुल्नुहोला। अब ढिलो नगरिकन आजको कथालाई सुरुवात गरौँ न त। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पृथ्वीको सृष्टि सिन्धु आगाध जलमा कसरी भएको थियो यो सुन। अघि भगवानको मधु कैटभ दानवलाई मारिसकेपछि तिनका देहले अनेक वस्तुहरूमा पृथ्वी उत्पत्ति भएको हो। यही ती दैत्यको बोसो पानीमा जमेर स्थल अथवा पृथ्वी भइन्, मासुले पर्वतहरू भए, हाडले ढुङ्गा भए र त्यो देखेर ब्रह्माजीले 14 भवन सृष्टि गरे। कुन कुन भवन गरे भन्ने कुरा जान्न चाहनुहुन्छ भने ध्यानपूर्वक सुन। 1 भूर्लोक, 2 भुवरलोक, 3 स्वर्गलोक, 4 महर्लोक, 4 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक। यी माथिका र तलका चाहिँ 7वटा रहेका छन्, ती पनि जानौँ। 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल र 7 पातल। यी सबै कुरा अघि संक्षिप्तमा मैले पहिलो अध्यायमा नै वर्णन गरिसकेको छु। यी 14 भुवन सृष्टि गरिसकेपछि फेरि 7 द्वीपहरू सृष्टि गरे। तिनको नाम जम्बुद्वीप, लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, कञ्चनद्वीप र शाकद्वीप र पुष्करद्वीप। यी 7 द्वीपहरूपछि 7 समुद्रहरू सृष्टि गरे। यी 7 समुद्रहरू कुन कुन छन् भने इक्षुरस्वत समुद्र, सुरोध समुद्र, घृतोत समुद्र, क्षारोत समुद्र, क्षीरोत समुद्र, दण्डी मण्डोत समुद्र र शुद्धदकोक समुद्र।
कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जल स्थल आकाशमा विचरण गर्ने जीवहरूमा सृष्टि कसरी गर्नुभयो भन्ने अनेक मत मतान्तर पनि छन्। तापनि तर्कशास्त्रहरूमा वर्णन गरिएका आधारमा म तिमीलाई भन्दछु। एक चित्त भएर सुन। कसैको भनाइअनुसार पहिलो सम्पूर्ण संसार जलमय थियो। यसकै कारण प्रथम जल जन्तुहरू सृष्टि भए अथवा उत्पन्न भए, किनकि यस स्थितिमा त्यहाँ मनुष्यहरू उत्पन्न हुने कुनै पनि सक्दैनथे। त्यसपछि क्रमशः अलिअलि गरेर सृष्टि उत्पन्न भयो। जल एवं स्थल दुवैमा बस्ने कछुवा आदि उत्पन्न भए। त्यसपछि जल बिस्तार बिस्तार सुक्दै गयो अनि काहीँ जङ्गल काहीँ देखिन थाल्यो। त्यसरी नै जङ्गलमा हिलोमा फैलिने, हिलोमा आहल बस्ने, वन जङ्गलमा चर्ने र जङ्गलमै निवास गर्ने बनेल आदि उत्पन्न भए। जङ्गल पनि पुरा सुकियो, वन पनि राम्रो भए, आदिवासी आरम्भ भए। त्यसपछि अर्ध मनुष्य कहिने प्राणी उत्पन्न भए। यही क्रमले केही समयपछि मानिसहरू उत्पन्न भए। यही अनि सृष्टिको क्रममा विकास हुँदै गयो। चराचर चुरुङ्गी आदि यस संसारमा भएका समस्त प्राणीहरू उत्पन्न भए। यस विषयमा एक थरीका मतले भन्दछ, सृष्टिको क्रम विकास विस्तारमा उत्पन्न हुँदै गएपछि वृक्ष, पंक्षी, पशु आदि योनिद्वारा परिमार्जित वा विकसित हुँदै जान्छ र बानरसम्म पुगेपछि त्यसको समेत विकास भएर मानिसको उत्पत्ति भयो। तर प्राणीको विकासको आर्य शास्त्र रीति अनुसार विचार गर्ने हो भने जीवात्मा अत्यन्त सूक्ष्म छन्। यिनीहरू स्थूल शरीरदेखि अलग वा भिन्न छन्। अत जीवात्मा अनेक सूक्ष्म शरीर त्याग्दै बिस्तार बिस्तार उत्पन्न भएर केही कालमा अत्यन्त स्थूल शरीरमा जन्म लिन पुग्दछन्। त्यसैले हो तोकेका भए पनि वैज्ञानिक कथन वा तर्क शास्त्रको अनुकूल नै मानिन्थ्यो। तर हाम्रा आर्यहरूले आस्तिकतालाई मात्र त्यागेर अर्थशास्त्र अनुसार बताएका छन्। यसको वर्णन माथि नै क्रमले गरिसकियो। फेरि एउटा दृष्टिकोण आर्यशास्त्र तथा अर्को दृष्टिकोण अनेक वैज्ञानिकहरूको कथनतिर पुर्याएका गण विचार गर्ने हो भने आर्यशास्त्रको मान्य गम्भीर तत्त्व हेर्ने हो भने दुवै थरीका मतमा जीवात्माको अतिरिक्त अन्य विकासवादको सामञ्जस्य हुन सक्दछ। तर त्यसमा अवतारहरू सृष्टिको विकासमा फरक फरक हुन् भन्ने तर्क वास्तवमा कल्पना केही गरे पनि त्यो सत्य हुन सक्दैन, किनकि अण्डजको क्रमले यो सम्पूर्ण सृष्टिको विकास भएको होइन, बरु स्थावर वृक्षादिको क्रमले सृष्टिको विकास हो भन्ने तर्क मान्न सकिन्छ। वृष्टि सृष्टिमा पहिलो योनि स्थावर हो। ईश्वरको अवतार सृष्टिमा निमित्त भएका होइनन्, केवल सृष्टिको रक्षाका लागि मात्र भएका हुन्। यो सत्य हो। अत ईश्वर अवतार रहस्यका मिलन, सृष्टि विकाससित मिलन, अवतारको रहस्य बिगार्ने उद्योग वा चेष्टा गर्नु एउटा विकार यानि कि डरलाग्दो तर्क ताण्डव देखाउनु मात्र हो। अनेक शास्त्रहरूको सृष्टिको क्रम अथवा गतिविधिहरू कुमालेले चक्र घुमाए जस्तै छ भन्ने तथ्य बताइसकियो। अत यस चक्रको आधारमा भाग तल आधा भाग माथि भइरहन्छ। ठिक यसै गरी सृष्टि चक्रको दुई भाग पनि रहेछन्, एउटा व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि वा ब्रह्माण्ड सृष्टि र सामूहिक सृष्टि। यसमा व्यष्टि सृष्टि तमोगुणबाट रत्वगुणतिर लम्कन जान्छ भने अर्को समष्टि सृष्टि सत्वगुणबाट तमोगुणतर्फ उत्पन्न हुन जान्छ। यी समष्टि सृष्टिको प्रवाहमध्ये आर्य जातिको महर्षिलाई यी दुवै प्रवाहको आस्तिकतापूर्ण ज्ञान भएको थियो। तर पश्चिमका विद्वानहरूले केवल नास्तिकता युक्तलाई दृष्टि सृष्टिको मात्र कुनै कुनै श्रेणीमा सामान्य ज्ञान रहेछ भन्ने कही लाग्यो, किनकि अनेक पुराणहरूमा पिण्ड जीवादि सृष्टिको मात्र कुनै कुनै श्रेणीमा सामान्य ज्ञान रहेछ भन्ने कही लाग्यो। यस्ता कुराहरू पुराणमा देखिएको छ। सृष्टिको भेद उज्जित अर्थात् वनस्पति, घाँसपात र स्वेदज, अण्डज र जरायुज हुन पुग्दछ भन्ने कुरा उल्लेख पाइन्छ। समुद्रका तरङ्गमा सूर्यको छाया भनेको प्रतिबिम्ब परे जस्तै प्रकृति देवीका त्रिगुण तरङ्गमा ईश्वर सूर्यको प्रतिबिम्ब जीवतहरूको सृष्टि हुनु स्वाभाविक छ, यानि कि बारम्बार भइरहन्छ भने कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो प्रकारका जीवहरूको सारा गतिविधि तमोगुणबाट नै उत्पन्न भएर सत्वगुणतिर सर्दै जान्छ। अत 84 लाख योनिहरूको गणना गर्दा प्रथम 20 लाख उद्भिज योनि कहिएको छ। अरू योनिहरूमा संख्या क्रमशः घट्दै यो जलजन्तु 9 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशु पक्षीहरू 30 लाख अनि 4 लाख बानर अनि मात्र अन्य जातिका जङ्गली मानिसहरू 2 लाख त्यसपछि मात्र मानिसको सभ्य भएर उत्पन्न हुन्छ। मनुष्य स्वतन्त्र जातिको केन्द्रबिन्दु हो। त्यसैको निम्ति स्वतन्त्रताको दुरुपयोग गरेर प्रकृतिभित्र अर्थात् अप्राकृतिक कार्यहरू गर्न लाग्यो भने यमनाको यातना गरेर फेरि पनि यही प्रकृति विरुद्ध कर्म गर्न अर्थात् पाप कर्म गर्ने जीवलाई उसको कर्म अनुसार अण्डज उद्भिज अनुसारले जन्म दिने गरिन्छ। माया र माईद्वारा उत्पन्न भएको असङ्ख्य प्राणीद्वारा संसार नै भरिएको छ। उनीद्वारा पृथ्वी, जल, तेज, वायु र आकाश तथा कर्मेन्द्रिय अर्थात् कारक र पञ्चप्राण भए। स्थावरम जङ्गमम पशु पंक्षी मनुष्यहरू पनि तथा देवताहरू दानवहरू उनीबाट उत्पन्न भएका हुन्। पृथ्वी आदि महातत्त्वदेखि महाभूतसम्म, ब्रह्मादेखि त्रिप्यन्तसम्म सारा प्राणी यो ब्रह्माण्ड सृष्टि हुँदा कसरी र कुन आधारमा सृष्टि हुन्छ भन्ने विषयमा वेदले निर्णय गरेको छ। पूर्वकल्पमा जसरी सृष्टि भइएको थियो यो कल्पमा पनि त्यही हिसाबले ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। अब 14 मनुहरूको विषयमा केही वर्णन गर्दछु। ब्रह्माजीका दिनमा सृष्टि र रात्रिमा प्रलय हुन्छ भन्ने वर्णन पहिले नै गरिसकियो। अब ब्रह्माजीको सृष्टिकाल अर्थात् दिनमा सृष्टि कल्पमा स्वर्गका अधिष्ठाता 14 मनु बदलिन्छन्। त्यस्तै मानवको जगतका अधिष्ठाता मनु पनि 14 नै हुन्छन्। ज्ञान जगतका सञ्चालक अन्तरिक्षमा रहने सप्तर्षिहरू पनि 14 नै मानिएका छन्। मनुहरूमा सबभन्दा प्रथम स्वयंभुव मनु छ। त्यसबेला स्वर्गलोकका अधिष्ठाता इन्द्र र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानका सत्ता आफ्नो अधीनमा राख्ने सप्तर्षिहरू मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु र वशिष्ठ यी 7 महर्षिहरू थिए। यो मानव जगतका सञ्चालक राजा स्वयंभुव मनुकै पुत्र प्रियव्रत र उत्तानपाद थिए। यज्ञ पुरुषबाट उत्पन्न 12 जना यम नामले प्रसिद्ध देवता त्यसबेला स्वर्गका स्वामी थिए। त्यसपछि स्वरोचिष नामका दोस्रा मनु थिए। विपश्चित नामका इन्द्र थिए। परावत र तुषित आदि देवगण थिए। ऊर्जा, स्तम्भ, प्राणवात, वृषभ, निरय, परिवान यी सप्तऋषि थिए। चैत्र, किम्पुरुष आदि मनुका पुत्र थिए। यी भूमिका चक्रवर्ती राजा भएका थिए। त्यसपछि उत्तम नामका तेस्रा मनु भए। त्यसमा सुशान्ति नामका इन्द्र थिए। अनि सुदाम, सत्य, जय, प्रदर्दन, वंशवर्ती यी पाँचका प्रत्येक 12-12 समूह भएका देवगणहरू थिए। वशिष्ठ ऋषिका 7 पुत्र रज, गोत्र, ऊर्ध्वबाहु, सावन, अनग, सुतप, शुक्र यी सप्तऋषिगण थिए। मनुका परशु, दीप्तादि आज्ञापालक छोरा पनि थिए। अनि तामस नाम गरेका चौथा मनु भए। त्यसबेला स्वर्गका शिवी इन्द्र भएका थिए। सुपार, हरि, सत्य, सुधी नामका देवगण थिए। तिनका प्रत्येक 27-27 को समूह थियो। महर्षिमा ज्योतिर्धामा, पृथु, काव्य, चैत्र, अग्नि, वानक र पीवर नामका थिए। अनि नरख्याति, केतुरूप, जनुजङ्ग आदि मनुका राज्यको रक्षक र उत्तराधिकारी एवं आज्ञाकारी छोरा थिए। त्यसपछि रौरत नामको पाँचौं मनु आयो। यो मनुको समयमा इन्द्रको नाम विभु थियो। एक एक खण्डमा 14-14 का दरले देवताहरू अमिताभ, भूतरय, वैकुण्ठ र सुमेधा नामका 4 प्रकार देवगण थिए। यस बखतमा हिरण्य रोग, रोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु, पर्जन्य, मामुनि यी 7 जना सप्तर्षिहरू थिए। मनुका उत्तराधिकारीमा बलबन्धु, सम्भव्य, सत्यकादि राजकुमारहरू थिए। प्रियव्रत महाराजको वंशमा स्वरोचिष, उत्तम, तामस र रैवत यी चारवटा राजा भएका थिए। राजा प्रियव्रतको कठोर तपस्याबाट प्रसन्न भएका भगवान विष्णुले प्रियव्रतकै सन्तानमा चारवटा मन्वन्तरका स्वामी मनुहरू यथाक्रम उत्पन्न गराइदिनु भएको थियो। अब छैटौँ मनु रहेका छन्। छैटौँ मनुको नाम रहेको छ चाक्षुष मनु। उनको समयमा मनोजव नामका इन्द्र थिए। प्रत्येक 8-8 श्रेणीमा आएका आप्य, प्रसुप्य, भव्य, पृथुक र रेख नामका 5 जना देवताहरू थिए। महर्षिमा सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनाम र सहिष्णु आदि नामधारी थिए। चाक्षुष मनुका उत्तराधिकारी छोराहरूमा अरुपुरु, शतधुम्न आदि राजाहरू पनि भएका थिए। आजभोलि चलिरहेको मन्वन्तरको नाम वैवस्वत मन्वन्तर हो। यो सातौं मनुको सूर्य नारायणका पुत्र हुन्। वैवस्वन्त यसको नाम हो। आजभोलिका देवताहरूमा आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत, अश्विनी कुमारहरू छन्। यी 12 सूर्य छन्। 8 वसु र 11 रुद्र रहेका छन्। प्रथम श्रेणीमा अग्नि र प्रजापति समेत जम्मा 33 प्रकारका देवगण छन् भने यो वैदिक वचन वा सिद्धान्तमा रहेको छ। यिनकै वेद प्रवेद ब्राह्मण 33 कोटी देवताहरू मानिन्छन्। देवताहरूमा राजा पुरन्दर नामका इन्द्र हुन् अनि वशिष्ठ काश्यप, अग्नि, वशिष्ठ काश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भारद्वाज यी सप्तऋषि हुन्। मनुका छोराहरू इक्ष्वाकु, नग, दृष्ट, शर्यादि, नरस्यन्त, नाभाग, अरिष्ट, कुरूप, पृषघ्न नामका थिए। यिनै पुत्रहरू र यिनैका सन्तानहरूकोले लोकको हेरविचार पालन पोषण गर्ने अधिकार मनुले सुम्पेका थिए। कुनै कारण आइलागेर यिनीहरूले स्वयं आफ्नो अधिकारको रक्षा गर्न सकेनन् अथवा असमर्थ भएको स्थितिमा अन्यहरूको आधिपत्य हुन्छ। यस संसारमा यिनीहरूको प्रकृति आधिपत्य मानिन्छ। यो नियम आदिकालदेखि नै चलिरहेको नै छ। यस संसारमा उत्तम मंगलमय स्थिति विष्णु भगवानकी सत्यगण रूपी शक्तिकै आधारमा विद्यमान छ। अर्थात् तिनै सत्यमय विष्णुमाया नै सम्पूर्ण विश्व स्थिति अधिराष्ट्री वा स्वामिनी हुन्। सबै मन्वन्तरमा यो संसारको बिग्रन लायक स्थिति सपार्न उनै विष्णु शक्तिको अवतार हुन्छ। यसै क्रममा स्वयंभव मनु भुव मनुको पालामा विश्व स्वफलपतिको स्थितिमा सुचारू पार्न विष्णु शक्तिकै अंशबाट आकृतिको गर्भबाट उत्पन्न भएका थिए र यज्ञ पुरुष मानदेव नामले प्रसिद्ध हुनभएको थियो। त्यसपछि चौरचिसा मनुको बखतमा उनी भगवान मानवदेव आदि तुषितको देव नामले प्रसिद्ध हुनुभयो। तुषित देवगणका साथै तुषिकाका गर्भबाट उत्पन्न भएको थियो। तिनै तुषित देव उत्तम मनुका समयमा सत्यगण देवताहरूमा साथसाथै सत्यदेवीका गर्भबाट उत्पन्न हुनुभयो। यसै वक्तमा उहाँको नाम सत्य भनेर संसारमा प्रसिद्ध रह्यो। यस्तै चौथो मनु तामस मनुमा मन्वन्तरमा उनी भगवान हरिका नामले देवगणका साथै हरिया देवीको गर्भबाट उत्पन्न भएर यसै नामले हरिनामले विख्यात हुनुभयो। कुरा बुझ्दै हुनुहुन्छ होला, बुझ्नु भएन भने अवश्य पनि कमेन्ट बक्समा आएर सोध्नु चाहिँ होला है त। अनि पाँचौँ रेवत मन्वन्तरमा यस समयमा रेवत देवगणका साथै सम्भूति देवीको गर्भबाट उनी हरिभवन उत्पन्न हुनुभएर त्यस बेला उहाँ मानस नामले विख्यात हुनुभयो। त्यसपछि तक्षक नाम छैटौँ मनुको समयमा उनी मानसदेव वैकुण्ठ नामले देवगणका साथसाथै देवीको गर्भबाट उत्पन्न हुनुभयो। अतः उहाँको नाम वैकुण्ठ रह्यो। यति वर्णन बितिसकेको मन्वन्तरमा भनिसकियो। अब चलिरहेको वर्तमान मन्वन्तर अथवा सातौं वैवस्वत मन्वन्तरको बारेमा जानु न त। यस समय भगवान काश्यपद्वारा आदित्य गर्भादित्यबाट आदित्य आदि देवगणका साथ वामन रूपमा अवतार धारण गर्नुभएको छ। उहाँको नाम वामन रहन गयो, जुन वामन भवनको केवल 3 पाइला चरणले मात्र भुवनको साम्राज्य असुर राज्य बलिबाट आफ्नो अधिराज्य निकट गराई तुल्याई पुरन्दर नामको बखतमा इन्द्रलाई सुम्पिदिनु भएको थियो। यस समयमा मनु वैश्वन्तर हुन् भन्ने माथि वर्णन भइसकेको छ। यिनको शेषमाथि सावर्णी नाम मनुको समयमा चैत्र वंशमा उत्पन्न भएका सुरथ नामक राजा थिए। शत्रुको वंशमा गइसकेको राज्य त्यागेर भुत्दै जंगलमा पुगी सुमेधा नामक विज्ञ ऋषिहरूको उपदेशद्वारा महर्षि शक्तिको तपस्या र आराधना गरेर उनी भगवान पतिको दया कृपाबाट गइसकेको राज्य पुनः पाएर आगामी समयमा मन्वन्तरको पाद प्राप्त गर्ने वर पाएका थिए। तिनै सुरथ नामका राजाका पुत्र भएर सावर्णी नामले प्रख्यात आठौँ मनु हुनेछ। ती सावर्णीको समयमा सुतप अभिताप नामका मुख्य देवता हुनेछन्। ती एक एक 20-20 देवता गणामा श्रेणी रहनेछ। त्यस समयमा व्यास, दीप्तिमान, गालव, रामा, कृपा, स्वस्थामा, ऋक्षरिङ्ग सप्तऋषि हुनेछन्।
वामन भगवान तीन पाउ लोकै दान दिएर आफू पातलमा गएर बसेका विरोचन सुपुत्र बलि भगवानको वामनका कृपाले स्वर्गमा इन्द्र भएर बस्नेछन्। यस समयमा मनुपुत्र विराजा, ऊर्ध्वदिवान, निर्भोग आदि हुनेछन्। पछि यिनैमा सम्पूर्ण भूमण्डल एकछन्न सम्राट पनि बन्नेछ। त्यसपछि नवै मनु रहेका छन्, त्यसलाई दक्ष सार्वणी हुनेछ। एक एक श्रेणीमा 12 बाहु देवगण भएका पारम र मरिची, गर्भ, सुदामा तीन प्रकारका देवता हुनेछन्। त्यस बेलामा स्वामी राजा इन्द्रको नाम अद्भुत हुनेछ। त्यस समयमा सावन, धुतिमान, भव्य, वसु, मेधातिथि, ज्योतिष्मान र सत्य नाम गरेका 7 महर्षि हुनेछन्। मनुका पुत्र दूतकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय, पुरुषश्रवा आदि हुनेछन्। यिनैका मानव साम्राज्य संरक्षक र उत्तराधिकारी हुनेछन्। त्यसपछि दशौं मनु आउँछ। दशौं मनुको नाम रहेको छ ब्रह्मसारुणी। सय सय देवताहरू भएका साधुमा विशुद्ध नाम गरेका दुई गणा थरी देवता हुनेछन्। इन्द्रशान्ति नाम गरेका राजा शासक हुनेछन्। त्यसबेला सप्तर्षि हविष्मान, सुकृत, सत्य, तमोभूति, नाभाग, अप्रतिभौजा, सत्यकेतु हुनेछन्। सुक्षेत, उत्तमौजा, भूरिशेष आदि 10 जना मनुका पुत्र सम्पूर्ण पृथ्वीको रक्षा र काममा निपुण खाट्ने खालका हुनेछन्। त्यसपछि धर्मसावणी नामका 11 मनु हुनेछन्। प्रत्येक देवगणमा 30-30 जना देवताहरू हुने बिङ्गगमः, कामगमः, निर्वाणधारी नामका देवगण हुनेछन्। त्यस समयमा यस समयका सप्तर्षि निस्वर, अनितेज, अपुष्मान, धृति, आरुणि, हविष्मान र अनग नामका हुनेछन्। ती धर्मसावणीका पुत्र अर्थात् मनुका पुत्र मानव राज्यकारी र सर्वत्र सुदामा, देवा, निका आदि नामका हुनेछन्। त्यसपछि रुद्र सावणी नाम गरेका 12 मनु हुनेछन्। त्यस समयमा रुद्रधामा नामका राजा स्वर्गमा इन्द्र हुनेछन्। हरित, रोहित, सुमगनस, सुकर्म, सुराय आदि नाम गरेका 5 जना प्रकारका अनेक गणरहित देवकर्ताहरू हुनेछन्। महर्षिहरूमा तपस्वी, सुतपा, तमोमुति, तमोरति, तमोघृति, तमोधुति, तपोधन नाम भएका हुनेछन्। देवताहरूमा उपदेव, देवश्रेष्ठ आदि नाम गरेका मुनुका छोराहरू हुनेछन्। यिनीहरू चक्रवर्ती सम्राट पनि हुनेछन्। त्यसपछि रुचि नाम गरेको 13औं मनु हुनेछ। ती मनुको समयमा एक समूह 33 33 देवताहरूमा सुमत्रा, सुकर्मा, सुदामा आदि 3 देवगणहरू प्रदान हुनेछन्। स्वर्गका इन्द्रको देवस्पति महर्षि चाहिँ निमो तत्त्वदर्शी, निष्कम्प, निरुत्सुक, रीतिमान, अव्यय, सुतप नामका हुनेछन्। रुचि मनुका छोराहरू चित्रसेना, विचित्र आदि यस समयका मानवहरूको राज्यहरूको संरक्षण र उत्तराधिकारी हुनेछन्। त्यसपछि रहेका छन् अन्तिम मनु, 14औं मनु, जसको नाम रहेको छ भौम। ती भौमको समयमा स्वर्गको इन्द्र सूची नामले विख्यात हुनेछन्। चाक्षुष, पवित्र, कनिष्ठ, वार्जिक, वाचवृद्ध नामका 5 देवताहरू हुनेछन्। सप्तऋषिहरू अग्निबाहु, सूची, सुका, मगध, अग्निद्र, युक्त, जित नामका हुनेछन्। अनि उरु, गम्भीर आदि मनुका छोराहरू पृथ्वीको पालन र संरक्षण गर्ने सुयोग्य सम्राट रहनेछन्। सत्यता, द्वापर, कली चार युगको अन्त्यमा समस्त वेदहरूको लोप हुनेछ। ती लोप भइसकेका वेदहरूको पुनरुद्धारण चाहिँ त्यही समयका सप्तऋषिहरूले भूर्लोकको अवतार लिनेछन् अनि लोप भइसकेका ती वेदहरूलाई द्वारा नै सम्पादन हुनेछ। ती चारै युगको आरम्भमा प्रत्येक क्षत्रियको आरम्भ स्मृति शास्त्रको निर्माण मनुको अवतार हुन्छ। फेरि जुन मन्वन्तरमा जुन जुन देवताहरू हुन्छन् त्यो मन्वन्तरमा यज्ञभरि ती देवताहरू नै हुन्छन्। तिनै मनुका छोराहरू समस्त भूमण्डलका राजा हुन्। आफ्ना समय बाहेक अर्काको समयमा मनु, इन्द्र, देवता, सप्तऋषि राजाहरूको कुनै पनि शासन वा भोग हुँदैन। तात्पर्य भने प्रत्येक मन्वन्तरमा यी उपरोक्त सबै साटिन्छन्, अर्थात् अर्को नयाँ मन्वन्तर आरम्भ हुन्छ। यसै क्रमले 14 मन्वन्तर भरिँदा 1000 दिव्य वर्ष बितिसक्दछ। यसरी 1000 दिव्य वर्षको एक कल्प हुन्छ। यो ब्रह्माजीको एक दिन हो। त्यसपछि रात परेपछि ब्रह्मा आनन्दले विश्राम गर्दछन्, अर्थात् निदाउँदछन्। ब्रह्माको रात र दिनको समय प्रमाण कहिएको छ। फेरि दिव्य 1000 वर्षमा जति समय थियो त्यति बित्दै बित्यो। यही समय ब्रह्माजीको रातमा पनि व्यतीत हुन्छ भन्ने प्रमाण पाइन्छ। राति बितेर ब्रह्माजी जग्गा भएपछि सृष्टि गर्ने काममा पहिले जस्तै नवीन सृष्टिमा पनि उनले गर्ने पर्दछ। फेरि सृष्टिको गर्दा नारायण भगवानको रजमूर्ति धारण गर्नुहुँदछ। मनु, राजा, महर्षि, देवता, स्वर्ग, इन्द्रादि संस्कारहरूको स्थिति पालन गर्ने केवल ईश्वरका अंश मात्र हुन्। विश्वको रक्षा चाहिँ सत्वगुण सम्पन्न नारायण भगवानद्वारा गरिन्छ। सत्य, द्वापर, कली चारै युगमा संसारको स्थिति मर्यादा पालन गर्न वा गराउन प्रथम सत्ययुगमा कपिल आदि विशिष्ट ज्ञानीहरूको रूपमा अवतार धारण गरेर साक्ष्य आदि ज्ञानको विस्तार उनै भगवानद्वारा गरिन्छ। त्यसपछि त्रेतायुगमा चक्रवर्ती सम्राटको रूपमा अवतार धारण गरेर संसाररूपी पापी र दुष्टहरूको संहार र दमन गर्ने तिनी लोकरक्षा ईश्वरद्वारा नै गरिन्छ। अनि द्वापर युगमा व्यासको कारणले नारायण हुँदै उहाँले विश्व अवतार लिई एउटा वेदलाई चार भाग लगाई अनेक शाखा विभाजन गरेर संसारको स्थिति सन्तुलित र सुरक्षित राख्नुहुन्छ। त्यसपछि कलियुग हुन्छ। कलियुगको वार्ता प्रभावले अनाचारी, दुराचारी, विदण्डवादको गाडीलाई प्रजाहरूलाई सदाचारी र सन्मार्ग तुल्याउन उनी नारायण भगवानले कलिको अवतार धारण गरेर धारामा आउनुहुन्छ। यसै गरी प्रत्येकमा नारायण भगवान विष्णुको सात्विक रूपले नै संसार स्थितिको सन्तुलन राख्नुहुन्छ। त्यसपछि जब संहारको अवसर प्राप्त हुन्छ तब उनी ईश्वरको तामस सत्वरूप रेजसिन वा अनन्तद्वारा सम्पूर्ण विश्वको संहार गरिन्छ। प्रलयको निम्ति भगवानको तामसी रूप अर्थात् अनन्त रूप धारण गर्नुहुन्छ। सम्पूर्ण जगतको ज्ञानको सत्यरूप प्रकट गर्ने केवल वेद मानिन्छ। यो वेद दुर्बोध बुझ्न सकिँदैन कहिले पनि। प्रत्येक अभ्यास गरेर कलियुगी आचरणका अभ्यास नगरेका बुद्धिमन्द भएका आयुका सनसाना संस्कार कर्मबाट पनि परिचित नभएका व्यक्तिहरूलाई ज्ञान प्राप्त गर्न कठिन पर्ने हुनाले सजिलै प्राप्त होस् भन्ने दृष्टिले कलियुगमा पहिले द्वापर युगमा नै व्यासले नै वेदको विभाजन गरेर ससाना भागमा अलग अलग पारिदिनु भएको छ। यसरी विभाजन गर्ने व्यक्तिलाई वेद व्यास भनिन्छ। यस कल्पमा आजसम्म भएका 28 व्यास बितिसके। तिनीहरूको नाम निम्नलिखित रहेका छन्। ध्यानपूर्वक सुन्नुहोस् है नाम पनि। 1 स्वयम्भू, 2 प्रजापति, 3 उशना, 4 बृहस्पति, 5 सूर्य, 6 मृत्यु, 7 इन्द्र, 8 वशिष्ठ, 9 सारस्वत, 10 त्रिधामा, 11 ऋषिख, 12 भरद्वाज, 13 अन्तरिक्ष, 14 वणी, 15 अप्यारुणी, 16 धनञ्जय, 17 ऋतुञ्जय, 18 जय, 19 भरद्वाज, 20 गौतम, 21 हर्यत्मा, 22 वाजश्रवा, 23 तृणबिन्दु, 24 प्रक्ष यानि कि वाल्मीकि, 25 शक्ति, 26 पराशर, 27 जातुकर्ण्य र 28 चाहिँ श्रीकृष्ण द्वैपायन व्यास। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्मात्मे कौमाराग संवादे श्रीस्वस्थाने परमेश्वर्या व्रतकथायं भुवनम् इन्द्र चतुर्दश मन्वन्तरादि वर्ण नामक द्वितीयोत्सवः।